कुराहरूलाई हामीलाई भन्दा बढी थाहा भएको मान्छेले र आज एउटा केटी मान्छेलाई नाङ्गो झारपात चरित्र हत्या गरेर एउटा आफूले स्ट्यान्डले लिन नसक्ने अधिकार पनि दिन नसक्ने, उसको पिछा नछोड्ने यो बानी चाहिँ मन नपरेको मैले दुई चार शब्द उसको लागि मैले बोलेकी छु। मैले पनि उसलाई नराम्रो गाली बेइज्जती केही गरेकी छुइनँ र आजसम्म मैले रमालाई यस्तो रमा त्यस्तो भनेर उसले बोलेको मैले सुने छैन, कुरा म गर्दिनँ।
अनि तर उसले नै उसो भएदेखि चाहिँ
उसले बोल्छु भन्दा मैले कहाँ के गर्नु पऱ्यो त्यो मात्रै थाहा छ।
उसो भए जे गर्नुपर्छ उसले गर्नुपर्ने हो क्या, मिनाले गर्नुपर्ने हो होइन।
मिनाले गर्नुपर्ने यो कुरा।
मिना अगाडि बढे हुन्थ्यो, अब मिना नै अब खै के हो नि, अब ऊ पनि आयो होइन क्या।
मिनाको त भोलि आज आउने भनेको थियो, बुवा आउनु पाउनु भएन। मिनाको त भरे भोलिमा आमा बुवा आउनुहुन्छ। अब आमा बुवाले चौकी चौकीमा गएर केही हुने होला होइन, अब सिधै मुद्दामा जाने हो, अदालतमा जाने हो। खै के के पो मुद्दा भन्नुहुन्थ्यो बुवाले, खै के के मुद्दामा हाल्छु, के मुद्दामा चारवटै कतिवटा मुद्दा हाल्छु भन्नुभयो। मानहानि, चरित्र हत्या कति कतिवटा भन्दै हुनुहुन्थ्यो हिजो।
हो त्यस्तो गर्नुपर्छ क्या। मैले चाहिँ यहाँनिर सबैभन्दा फ्यातुलो चाहिँ होइन भने जस्तो हुन्छ।
त्यसलाई गर्छु
यहाँ सुन्नु न सिस्टर,
80,000 कि 80,000 कि कतिको के मुद्दा कि केमा त्यो गर्छु, त्यसको डबल 1,60,000 पनि त्यो तरिकाको मुद्दा लड्छ। म त्यसै छोड्दै छोड्दैन भने बुवा त यसो सबै थाहा रहेछ, बुवाले राजनीतिपट्टि पनि हुनुहुँदो रहेछ, बुवाको मान्छेहरू पनि ठाउँ ठाउँमा धेरै रहेछन्। हिजो बुवाले कुरा गर्नुभएको थियो, बुवा साला पनि धेरै गाली बेइज्जत गरेर सबै रेकर्ड गरेर बुवाले त प्रमाणसहित राख्नु भएको छ।
त्यही त। अनि यहाँ सुन्नु न, उयो के अरे मैले चाहिँ यहाँनिर भने जस्तो हुन्छ कि, तर सबैभन्दा फ्यातुलो चाहिँ मैले मिना सिसलाई नै देखेको छु क्या। मिना सिसको फ्यातुलो किनभनेदेखि एउटा डटेर हुन्छ नि, बाबुआमालाई ल्याउनु भन्दा पनि आफै डटेर लड्नुपर्ने हो क्या।
फ्यातलु छ त्यो। मैले हिजोदेखिको
यो सब मासाला कि पड्काइन्छ कि पड्काउँछ कि कोचार्छ कि कोचारिन्छ कि मारिन्छ, जे हुन्छ हुन्छ क्या।
कि मारिन्छ कि मरिन्छ, लड्नु पर्दा लडिन्छ क्या, मलाई त त्यस्तो लाग्छ साँच्ची भनेको।
हो कि हानिन्छ कि हान्छ, पछार्छ पछाडि, जे हुन्छ हुन्छ क्या, बालै भएन, मरिन्छ भने पनि मरिन्छ।
त्यसको जागिर होइन, उसको जागिर जान्छ कि के हुन्छ, अब जे गर्नुपर्छ नि अब उसको बुवा मम्मीले गर्नुहुन्छ होइन। अब यो कुरामा दिदी चाहिँ अब दिदीलाई के भन्नु छ, हिजोको दिनमा हामी जाऊँ भनेको, हिजै हामी बाहिर आउँदाखेरि ढुकिरहेको थियो, सबै प्रमाण पनि थियो, हिजो एसिड हाल्छ भनेको प्रमाणहरू सबै छ। हिजो जाने भनेको हिजो दिनभरि बौलाए, आज जाने भन्ने, अझ पनि त्यो बौला कि भोलि जाने भन्ने कुरा छ क्या।
होइन यो कन्ट्रोभर्सी ज्यादा भयो क्या, ज्यादा भयो। दुनियाँ मुछ्यो, दुनियाँ झगडा गर्यो, दुनियाँ उयो गर्यो, कि वार कि पार चाहिँ मिना सिसले गर्नै पर्छ क्या।
छैन छैन, अनि जागिर छोडेकै छैन, जागिर छोडेकै छैन।
दुनियाँ दिवाना एउटा के अरे देश सेवक भइसकेपछि कहाँ के बोल्नुपर्छ कहाँ के नबोल्नुपर्छ त्यस्ता अनि मान्छेहरू त छ हाम्रो अनि नेपालमा। अनि दुनियाँलाई सिकाएर ज्ञान दिएर बुद्धि दिएर यो गर्नु हुँदैन ऊ गर्नु हुँदैन भनेर हिँड्ने झत्तेहरू चाहिँ झन् साह्रो बरक बरक आएर उफ्रिन्छ भनेदेखि अनि त्यो झत्तेलाई लगेर चाहिँ अनि कुकुरलाई जस्तो घोप्टो पारेर नखाँदेर कसलाई खाँद्नु पर्ने हो त? सब त्यस्तै छ यार। मिना सिस नै फ्यातुलो देखियो क्या यसमा चाहिँ, त्यही भएर हो बोल्न पनि मन नलागेको।
धेरैचोटि लफडामा पर पनि मनोबल घटेको, यो कुरा पनि ठिकै हो।
बाबुआमालाई, दिदीभाइलाई, दिदीबहिनी, आफ्नो दाजुभाइ त्यस्तोहरू मुछ्नुभन्दा चाहिँ सुरुमा आफू लड्ने, अनि लड्दा लड्दा पनि अब सकिएन भने मात्रै हो क्या ब्याक सपोर्ट आफ्नो फ्यामिलीलाई तान्ने हो, नत्र भने त ए जे पर्छ त्यही पर्छ क्या, कि मार्छ कि मरिन्छ, कि त्यसलाई टुङ्गो लाउँछ कि आफू टुङ्गो लागिन्छ क्या। दुईमा एक गरेर चाहिँ छोड्नु पर्ने हो। गल्ती भयो, गल्ती एक्सेप्ट पनि गरेको छ, तर उसले गल्ती गरेर नि त पाए चाहिँ खोइ के त पाए त, पाए त केही छैन, तुइमा न केही पायो न केही। उसले गल्ती गरेको थियो त गल्ती गरेपछि पनि उसले अहिले के अरे आनन्द एउटा सुख पाएको भए नि त हुन्थ्यो।
हुन्छ नि, सुख
खलपत्रेहरू केही न केही हुन्छ, केही न केही हुन्छ।
डराए पनि होइन कि मिना दिदी डराएको होइन नि, मिना दिदीको आत्मबल घटेको, उसको उसले उसलाई बुझेअनुसार चाहिँ उसलाई धेरै ठाउँमा केस गर्दा उसको केसमा अगाडि गएर डटिने, उसको लागि लच्छि भएर डटेर नियमको अथवा राइट कुराहरू के हो भनेर पोइन्टली कुरा गर्ने मान्छे नभएर पनि डराएको जस्तो लाग्यो। उसलाई कति बेला कहाँ के बोल्नु पनि थाहा छैन, कता बोल्यो भने कता बच्चाले जस्तो कुरा के भन्छ भन्छ कि।
गाह्रो छ, गाह्रो छ। ल हुन्छ सिस्टर, म पनि ड्युटीतिरै छु, म निस्केँ ल।
ल माया, ल कुरा गर्दै गरौँ ल, म नि अफ हुन्छु, दिदी छैन, दिदी रुम जानुभएको छ, ल बाई।
ल हुन्छ, हस् हस् हुन्छ।
अर्जुन दाईलाई पनि मिल्छ भने तान, सब गिफ्टर जति जो जसले साथ सहयोग गर्नुभयो सबलाई तान एकछिन।
तान तान तान।
देख्यौ कस्तो सभ्य तरिका ठोक्छु म। तिमीहरू भन्छौ नि उचाल्छौ मलाई, उचालेर कसैको खुट्टामा हिँड्ने होइन म।
पालै पालो तरिकाले त सुन्नु सुन्नु, तपाईँले ठोक्न अलिकति मिलाउनु भएन क्या, उनीहरूले पेले के, उनीहरूलाई पेल्दा हामीलाई रिस उठ्दैन। यहाँ डिपी आएर कुदाउनु मन लाग्छ मलाई,
एकछिन
मन लाग्छ तिनीहरूले पेलेको देख्दा। तिनीहरूलाई थाहा छ फेरि वकिल छ त्यहाँ, भोलि कुदाउँछ अनि तिनीहरूलाई सबै थाहा छ, डराई डराई ठोकेको छ क्या तिनीहरूले, तिनीहरूलाई सब थाहा छ फेरि।
आज जे होस् काकाले धेरै राम्रो काम गर्ने खुसी लाग्यो मलाई, धेरै खुसी लाग्यो आज।
धन्यवाद। यस्तो छ, मिलाई मिलाई मान्छेलाई ठोक्नुपर्छ क्या, मिलाई मिलाई आफै आउँछन् क्या। तिमीहरू भन्दा उसले उस्काएर गएको, ब्रान्डेड अलिअलिको छ, ब्रान्डेडले उक्साएर गएको।
त्यहाँनिर ट्रिक गर्दैछन् है छन् है काका, त्यहाँनिर हेन्सीले तपाईँसँग जोडेर फेरि ब्रान्डेड जोडिनलाई ट्रिक गर्दैछन्, त्यहाँ कुरा गर्दैछन्।
तर मलाई एउटा कुरा चाहिँ सही लाग्यो कि ब्रान्डेडलाई कालो कोवा करेन्ट लागेको भन्दै ह्यान्सीलाई चाहिँ पेले के दरो काकाले। त्यो त सही
आज ठोकाइ राम्रै पुगेको छ काका।
सुन्नु काका, काका पेल्ने त्यसरी हो क्या, एउटालाई पेल्ने ठोकेको अर्कालाई गर्ने होइन, हेन्सीलाई आफूतिर राखे जस्तो गर्ने, हेन्सीलाई ठोक्ने उताबाट फर्काउने उसलाई।
त्यसै टिकटकमा लेजेन्ड भएर हिँड्छ मान्छे, त्यसै डराउँदैन कोहीसँग, ट्याक्कसितले एउटालाई साथ लिएर दुईटालाई ठोक्ने, चारजना।
सही गरे बुढाले, सही।
ठोक जाँटालाई ठोक, मुजीहरूलाई ठोक, सबलाई ठोक, लास कुदाऊ।
मलाई यार कसम।
बल्ल टिकटकको अध्यक्षको पदको तपाईँले आज राम्रो काम गर्नुभयो यार।
यहाँ सुन केटा, अब
मैले हिजोबाट हो अध्यक्ष, हो अध्यक्ष, हो घिन्ताङ्गे अध्यक्ष, मैले हिजोबाट यो कन्टेन्ट बनाएको के अध्यक्ष फेकेलाई ठोकेर हुँदैन, ठुले होसा जोडेर ठोकठाक गरेर माथि जाने हो के। म त अझ अध्यक्षले भनेन ओए भ्याकुते माइलालाई चला जस्तो सोचे होला मलाई ब्रान्डेड पर्थ्यो के।
युट्युब च्यानलमा
खालि
युट्युब च्यानल,
युट्युबको पछाडि नलाग्नु न, यहाँ कहाँ पुगिसक्यो, कहाँदेखि कहाँ पुग्यो कन्टेन्ट युट्युब, युट्युब त्यो त पुगिहाल्छ नि, युट्युब त हाम्रै
भिडियो पनि आइसक्यो मार्केटमा, भिडियो पनि मार्केटमा आइसक्यो, भिडियोमा गएर हेर।
कसरी यही कमजोरी छ क्या अध्यक्षको, यही कमजोरी छ
दाइ यार, दाइ अध्यक्ष त
तपाईँ न्यु खोल्नुहोस्, सुन्नु, तपाईँ न्यु खोल्नुहोस्, तपाईँ न्यु खोल्नुहोस्, कोही आइला अरे हामी लाइभ खोलेर ठोकिदिन्छौँ। म वकिलले मेरै लाइभ खोलेर ठोकिदिन्छु, मलाई थाहा छैन वकिलले के के गर्यो भनिदिनुहोस्। तपाईँ न्यु मात्रै खोल्नुहोस् कि कुट्ने हामी छौँ, तपाईँ न्यु खोल्ने कुट्ने हामी छौँ।
नारद मुनि आइसके। नारद मुनिजी, नारद मुनिजी
खोल्नुहोस्, को कोलाई कुट्नुपर्छ भन्ने कुरा हामी मजाले कुदाइन्छ।
कौवालाई ठोक्नुपर्छ, कौवालाई।
नारद मुनिजी आउनुभयो।
केटाहरू सबै पैसा लगाइले भन्छन् हाम्रो बाजालाई खैर खान पठाएको भनेर तिनीहरूलाई एम्बुलेन्स चाहिएकै छैन, खलास।
त्यही त नि, कति बिराएर बोलिरहेको छ यार त्यो बेलामा होइन
काका। गेमबाट ठोक्नु, उनीहरूलाई हामी अर्को लाइभ खोलेर ल्याम्प के ल्याम्प ठोक्छौँ, उता गएर यता ठोक्नु हुँदैन कि उता गएर।
कार्की पनि कराउँदै थियो हजुर, कार्की पनि के हो के गर्न खोजेको, दुई चारवटा भ्युवर बटुल्न खोजेको होला।
त्यो कार्की बाटो भइरहेको थियो, कार्कीलाई पनि ठोक्नुपर्छ यो कार्की।
ठुला कुरा गर्दै थियो।
होइन, कार्कीसँग त भ्युवर्सै छैन, भ्युवर्सको लागि ब्रान्डेडले फोन गरेर बोलाएको, म उसलाई हेन्सी र उसलाई जोडिदिन्छु भनेर साखिलो हुनको लागि त्यो थाहै छैन। त्यो कार्कीलाई केलाई ठोक्नु?
कार्कीले 1 लाख दिन्छु भनेर त्यो पागल जस्तो कुरा गरेको।
अबको ठोकाइ के गर्नु थाहा छ? सन्देश अरेल तपाईँ होइन गेम खेल्दाखेरि हेन्सी आयुष र उसलाई के अरे त्यो बोकालाई तपाईँ र सन्देश मिलेर हेन्सी आयुष र बोकालाई ठोक्ने, सन्देशले पनि त्यत्तिकै ठोक्छ, तपाईँले ठोक्ने डबल साइडबाट।
यस्तो छ क्या। अब तपाईँको के हुन्छ भनेदेखि
रामु दाइ यही कुदाइदिउँ क्या एकछिन लास बोकोको।
होइन, हुँदैन हुँदैन, यहाँ त कसैको लास कुद्नै पाउँदैन,
यहाँ त पाप हुन्छ त्यस्तो।
काका यहाँ ब्रान्डेड आयो काका, यो
लास कसैको कुदाउने होइन, राम्रै फोटो राखेर हान्दामा हुन्छ क्या।
एम्बुलेन्स चोर, एम्बुलेन्स चोर,
फेके यो नतान्न यार यस्तो मान्छे यार।
काका यो ब्रान्डेड बोकालाई ठोको।
यी फेकेहरू नतान न केटा हो यार, केटाहरूले बिगार्छ क्या यहाँ। मोनिटर धेरै दुश्मन छ क्या, मलाई थाहा छ के, मोनिटरहरू सब दुश्मनहरू छ यहाँ, मलाई थाहा छ क्या, सब मोनिटरहरू दुश्मन छ क्या यहाँ।
आज बुढाको गेम चाहिँ दामी भयो, गेम दामी
कसले सपोर्ट गरे, को माथि आउन खोजे त्यसलाई पो तान्ने हो। लाइभ उता गएर ट्याप ट्याप गरेको यता तानेरै बसिरहेको छ।
झारिदिन्छ त यार रामु दाइ, झारिदियो कसले मलाई?
ओइ केटा नझार नझार।
यस्तो छ अनि काँडा हुन्छ।
ए आउनु मन लाग्यो नि
अघि भन्दै थियो त मेरो एकजनाले झार्छ भने 9जना माया गरेर 30 जना छन् मोड, 30 जना।
दाइ अर्को आइडी गयो नि त, अर्को आइडी गयो, मागेर ल्याएको आइडी हो, यसमा लोड गरेर हानेको गिफ्टिङ पनि अझै।
ए ओइ खोल फेरि झार्यो। यसले जति करायो नि माया चाहिँ गर्छ है यो अध्यक्षले तपाईँलाई। कराउँछ कराउँछ एकछिन, करायो भने फेरि माया चाहिँ तपाईँलाई गर्छ। पढ्दाखेरि त साथ दिन्छ नि आएर पछि पछि।
दिँदैन यो।
काकाले म्युट गरेर चाहिँ पर्थ्यो क्या काका अघि ब्रान्डेडलाई।
महेन्द्र दाई हो रे थर्ड अफिसियल तल महेन्द्र दाईले भनिरहनु थर्ड एमभिपीको अवस्था छैन रे।
अब ठोकाइ खाने पालो डेरे र ब्रान्डेडको।
त्यो पहा त पहा, यो छाडा बोल्ने भन्ने को हो? यो छाडा बोल्ने भन्ने को हो? बोल त को हो? मम ड्याड हो?
होइन होइन, मम ड्याड होइन।
यो फेके हो कि के तानिरहेको त?
मोड हटाइदिनु यार, मान्छे मोड
यसलाई के यार गाली गरिरहेछ, गाली दिइरहेछ यार, गाली दिइरहेछ। यस्तो मान्छे सल्लाह भइरहेको बेलामा यार।
नो नेम दाईलाई किन झारियो यहाँबाट? नो नेम दाई खै, नो नेम दाई किन झार्यौ?
अहिले केटा सबै आएर रमाइलो गरौँला। यो अहिले गेमको सपोर्ट गरेर साथीहरूलाई बोल्न देऊ, केही अध्यक्षलाई भन्न लाग्यो होला, पछि तिमीहरूकै राज हो क्या यहाँ। तिमीहरू सबै बस होला, सबै जान्छ। यहाँ को कोले सपोर्ट गर्नुभयो त्यो दाइहरूले 4-5 गेम त्यो दाइहरूलाई बोल्न दिने एकछिन भनेको हो क्या केटा।
बोल्न
अब त्यो बाबालाई बाबालाई
बोल्न
यो तलबास ताइन सुन, को कोले सपोर्ट गरेको छ त्यो दाइहरूलाई माथि बोलेर अध्यक्षलाई केही भन्नु छ भने बोल्न दिनु। हामी एकछिनपछि हामी आम्ला हो क्या त्यो
सबलाई झारिरहेछ, नो नेम दाइलाई पनि झार्यो, मलाई पनि झार्यो।
चाहिँ हाम्रो दराइट जिल्ला बोलाउनु
टर्न बाई तान्नु।